कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईको भूमिका एमसीसीमा के हो? एमसीसी को तपाईको छैन, तपाईलाई एमसीसी को मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईले नारा लगाउनुहोस्। यदि एमसीसी मुर्दाबाद भनेर तपाईले सार्वजनिक तपाईको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हौँ, हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ? हेरेर बस्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक खाने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोग्न छोड्नुहोस्। म यहाँका तपाईँको चाहिँ दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदीनाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँका नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को हुन्? तिनीहरू तपाईँका नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूका नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठग गरेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहिएको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी, तपाईँको नेताको इमान्दारीलाई ताक्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है? एक थोपा पसिना चुहायो? यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू कोही कुरा गर्यो है? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो, ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ अनि अलि नेताले फालिदिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन, हुँदैन, हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनुपर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनुपर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका छैन कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो, 25-25 वर्ष 30-30 वर्षसम्म बोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसीसी पास गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व, जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ, त्यो नेतृत्वले चाहिँ तपाईँको छैन मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। आज बोर लाग्यो? बोर लाग्यो? लागेन भने यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद छ, धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुन किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आँच आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे।
यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसिसीमा के हो? एमसिसीको तपाईँको छैन, तपाईँलाई एमसिसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसिसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई चाहिँ, मलाई मात्रै, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसिसीको विरोध गरेर देखाउनु तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसीको मतियारै भन्नु है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसिसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसिसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन विभिन्न खालका छैन तपाईँको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ। त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनताभन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसिसी फेमसिसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको चाहिँ देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्न छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो। यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो यता? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश, श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा अब, आऊ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाउँ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमुटाव नगर्नु होला। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कविता मार्फत मेरो अनुरोध थियो। अल्छी लाग्यो? लामो भयो? अब मैले सकेँ 5 मिनटमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी र अरूमा के फरक छ भन्दाखेरि हामी काम गर्छौँ, अरू गफ गर्छ। श्रमदाता जहाँ हुन्छ त्यहाँ श्रमदान हुनुपर्छ, जहाँ यस्तो टी सर्ट लगाइन्छ त्यहाँ श्रमदान हुनुपर्छ है। हामी आफ्नो देश आफै बनाऊ भन्ने चेतना लिएर आइरहेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो देशमा नेपाली माटोको सरकार बनोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू? राख्नुहुन्छ? हो, हामी सबै मिलेर यो देशमा अब नेपालीको सरकार बनाउनुपर्छ, विदेशी कठपुतली सरकार बनाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको चुनाव तपाईँको चुनाव, अबको जित तपाईँको जित। हर्क साम्पाङ यहाँ आफू जित्नलाई आएन, तपाईँलाई जित्नलाई आयो। तपाईँलाई जिताउनको लागि आएको छु म। तपाईँ जित्न चाहने कि हार्न चाहने? जित्ने कि हार्ने हो? जित्ने कि हार्ने हो? पहिलोचोटि तपाईँ जित्नुहुनेछ, लोकतन्त्रले जित्नेछ, निमुखा जनताले जित्नेछ, बोल्न नजान्ने मान्छेले जित्नेछ, लेखपढ गर्न नजान्ने मान्छेले जित्नेछ, किसानले जित्दैछ यहाँ, अब मजदुरले जित्दैछ है, दुःख गरेर खाने मान्छेहरूले जित्दैछ, गफ गरेर अरूलाई लुटी खाने भोटी खाने मान्छेहरूले होइन। हामी तपाईँ जस्तो स्वाभिमानी नेपालीले जित्दैछ। यो जित तपाईँको जित हो। हार्दिक बधाई दिन चाहन्छु। हामी जितिसकेपछि थुप्रै कुराहरू गर्छौँ। ती कुराहरू मध्येमा हामीले के गर्छौँ भन्ने हाम्रो मनको गीत गाउने होइन, तपाईँको दुःख हाम्रो एजेन्डा। यहाँका स्थानीय साथीहरूको गुनासो रहेछ, हामीले यो सफारीको कर तिर्नका लागि यही स्थानीय निकायमा बेलबारी नगरपालिकामै भए हुन्थ्यो नि भन्ने रहेछ। हो, श्रम संस्कृतिले त्यो कुरा गर्नेछ, त्यो व्यवस्था ल्याउनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले कर तिर्न जानुपर्ने होइन, बिजुलीको बिल तिर्न, उदाहरणको लागि बिजुलीको बिल 200 रुपियाँको आएको छ, गाडी भाडा 500 तिरेर जानुपर्ने है। कर त हामीले जहाँ हामी बस्छौँ त्यही तिर्न पाउँछ कि पाउनुपर्छ, पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सफारी व्यवसायीहरू, आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कुरामा हामी पहल गर्छौँ। तपाईँको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको माथि आकाश र जुनको कुरा होइन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ है, भन्नै नै पर्दाखेरि नेपालमा म एक वर्षसम्म भाषण गर्न सक्छु होइन, त्यति धेरै कुरा आउँछ। तर कुरा आउँदैमा केही हुनेवाला छैन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ, तर म जुन ताराको कुरा गर्दिनँ, तपाईँको घरको रेनको कुरा गर्छु। तपाईँको जीवनमा परेको समस्या नै मेरो एजेन्डा हो, श्रम संस्कृतिको एजेन्डा हो। तपाईँको समस्या एकातिर छ, हामीले अर्कोतिरको एजेन्डा गफ गरेर हुन्छ। त्यो विदेशी बात, फलाना बात र ढिस्काना बात भने जस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूको पीडा नै हाम्रो एजेन्डा हो। हामी यो सफारीको कुरालाई यही नै ट्याक्स तपाईँको छैन दिने भन्ने कुरामा हामी पहल गर्छौँ। हाम्रो सरकार बनिसकेपछि त डेफिनेटली कुरा गरि नै हाल्छौँ, त्योभन्दा अगाडि नै हामी पहल गर्छौँ। लेख्ने कलम तपाईँको चाहिँ हाम्रो हातमा नआइन्जेल पनि हामी पहल गर्छौँ। कलम हाम्रो हातमा आइसकेपछि त तपाईँको हित र तपाईँको जितभन्दा उतातिर हामी केही लेख्नेवाला छैनौँ।
हामी हाम्रो मनको गीत लेख्नको लागि कलम चलाउने ठाउँमा पुग्ने होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँको दुःख बोल्छौँ, हामी तपाईँको दुःख समाधान गर्छौँ। जेनजीहरू कति हुनुहुन्छ यसो गर्नुहोस् त, थुप्रै हुनुहुन्छ। जेनजीको आयोग बनाउँछ श्रम संस्कृतिको सरकारले। यो चुनाव पछाडि हाम्रो सरकार गठन हुन्छ, हामी बनाउँछौँ तपाईँको जेनजीको आयोग। जेनजीको कुरा सुन्नुपर्छ हामीले। यो त मेरो छोरा हो, नाति हो, यसको कुरा के सुन्नु, हिजो अस्तिको केटाले जान्दैन भन्नु हुँदैन है। आजको मान्छे मोबाइलसँग जन्मिएको नानीहरू हुन्छ। हिजो हामी मोबाइलसँग जन्मिएको हो र? हिजो अस्ति आएको यो चिज हामीलाई थाहा हुँदैन कतिपय कुरा। युवा पुस्ताले सरकारलाई के के कुराहरू गराउन चाहेको भन्ने कुराहरू हामी सम्बोधन गर्नेछौँ। शिक्षामा ठुलो परिवर्तन ल्याउनेछौँ हामी। किताबको भारी बोकेर हुँदैन, हामी जीवनमा उपयोगी शिक्षा हामी लिन्छौँ, दिन्छौँ भनेर धेरै ठाउँमा मैले भनेको कुरा मैले दोहोऱ्याउन चाहिनँ। कानुनी प्रशासनको कुराहरूमा सहजता हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा कर तिर्नकै लागि यहाँदेखि तपाईँको सफारी चलाएर इटहरी जानुपर्ने त्यो तपाईँको चाहिँ सेवा सुविधा होइन, त्यो शास्ति हो। शास्ति, जनतालाई शास्ति दिने खालको कानुनको हामी चाहिँ अन्त्य गरेर जनतालाई सेवा सुविधा दिने प्रशासनको कानुनको तपाईँको चाहिँ हामी प्रत्याभूति दिनेछौँ, ग्यारेन्टी गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भर्खर मैले भने है, प्रहरी राज्यको हुनुपर्नेमा नेताको भइराखेको छ। गृहमन्त्री जसको जुन पार्टीको हुन्छ त्यो पार्टीको प्रहरी भएको छ होइन। पार्टी भनेको राज्यको हो, पत्रकार राज्यको हो, अख्तियार पनि तपाईँको पार्टीको भइराखेको छ। धरानमा मलाई कम्ता पत्र पठाउँदैन, आएको आएकै फुल रोप्छु, किन फुल रोपेको भन्छ। ए बाबा, फुल नपरेर रोपेर के गर्नु त, गुमुतै गुमुत थियो, त्यो पाखामा फुल रोपेको भनेर यति लामो पठाउँछु, फेरि लेखेर पठा भन्छ है। गिटार बजाएर गीत गाइन्जेल हुन्छ होइन। अहिले सुन्नीमा पारुहाङको प्रतिमा बनाउँ भनेर धरानमा सांस्कृतिक सम्पदा निर्माण गरौँ भनेको फेरि यति लामो लेखेर पठाउनु पर्ने है। अख्तियार पनि पार्टीको, न्यायाधीशसम्म पार्टीको। अलिक हाँसौँ न, अलि हाँसौँ, नचाहिने कुरा, नचाहिने कुरा भनौँ न, नचाहिने कुरा, हावा हावा छक्क पर्छ है। यी सम्पूर्ण निकायहरू स्वतन्त्र बन्नेछन्। श्रम संस्कृतिको पत्रकार हुँदैन, श्रम संस्कृतिको प्रहरी हुँदैन, श्रम संस्कृतिको अख्तियार हुँदैन, श्रम संस्कृतिको कुनै पनि आयोग हुँदैन, श्रम संस्कृतिको कुनै पनि तपाईँको चाहिँ न्यायालय हुँदैन। ती सम्पूर्ण अङ्गहरू भनेको राज्यको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी साथीहरूलाई पनि मैले ताप्लेजुङबाट नै गुड न्युज दिएको छु। अब नेताको चाकरी होइन, यो देशको जनताको सुरक्षामा लाग्नुपर्छ। जनताको देशको सुरक्षामा लाग्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु, देशको प्रहरी बन्नेछ। कोही कसैको तपाईँको छैन जिउ हजुरी गरिराख्नु पर्ने छैन। प्रमोसन पाउनको लागि पनि हाजिर भनिदिनु पर्ने है। यस्ता नाथे, यस्ता नाथे भनौँ न, यस्ता नाथे चलनको, यस्ता नाथे चलनको हामी अन्त्य गर्न आउँदैछौँ त्यहाँ है। केही समय पर्खनुहोस्। 8 अर्ब तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छे चाहिँ 5 अर्ब दिएर छुट्यो अरे। कति चाहिँ हाँस्नु, अलि हाँसौँ न, फटाहार फटाहार। यदि त्यसो गर्ने भनेदेखि त जसले पनि भ्रष्टाचार गर्दा भइहाल्यो नि होइन। 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो, केही कारवाही भयो भने 20,000 दिँदा निस्किहालिँदो रहेछ त, 80,000 त नाफै भयो है। खबरदार, श्रम संस्कृतिको सरकार बनेपछि स्रोत बिनाको सम्पत्ति हामी राख्न दिने छैनौँ है। कोही कसैले तपाईँको चाहिँ स्रोत नखुलाइकन घर बनाइराख्छ नि, डोजर चलाइदिन्छौँ हामी, कसम यो माटोको। मान्छेलाई जेल लगेर थुन्नेछौँ जेलमा, बिना तपाईँको स्रोतको सम्पत्ति कोही कसैले राख्न पाउँदैन है। ठग्ने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ, भ्रष्टहरूलाई कारवाही गर्छौँ। त्यो सुशासनको प्रत्याभूति हर्क साम्पाङले दिन्छ। हर्क साम्पाङ जे बोल्छ त्यही गर्छ, जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ है। जे म बोल्दिनँ, जे म तपाईँको छैन के अरे गर्दिनँ नि, त्यो कुरा मलाई यहाँ सोच्न छुट छैन, छुट छैन। म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको हुन्छु। एउटा सोच्ने अर्को बोल्ने अर्को गर्ने भन्ने खालको तपाईँको चाहिँ 3-4 वटा रङ भएको मान्छे होइन हामी। त्यस्तो खालको शक्तिले यो देश सञ्चालन गर्नुपर्छ, त्यो शक्ति तपाईँको हो। अब म धेरै भन्दिनँ, यति भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी पक्कै पनि घन्टौँ भइसक्यो तपाईँ उभिएर बस्नुभएको। तपाईँहरूलाई हाम्रो कुरा सही लाग्छ भने तपाईँ हामी सबैजना अब श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृतिले माटोको कुरा गर्छ, श्रम संस्कृति माटो बोल्छ, माटोलाई सुन्छ, श्रम संस्कृतिले माटोलाई वचन दिनुपर्छ। तपाईँहरू माटोलाई वचन दिन तयार हो सबैजना? यदि त्यसो भने तपाईँ बसिरहेको के अरे ठाउँमा उभिदिनुहोस् प्लिज। सबैजना बसिरहेको छ भने उभिदिनुहोस्, जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँ उभिदिनुहोस् प्लिज। अलिक ठुलो लाउनुहोस् यो भोल्युम, यतिकोले हुँदैन। मैले बोलेको पर काँकडभिट्टा सिलगढीबाट सुन्नुपर्छ है, के हुँदो रहेछ भनेर सुन्नुहोस् न, यतिको साउन्डले भएन। हामी यो माटोलाई वचन दिन्छौँ, अब तयार हो? यदि त्यसो भने तपाईँले टेकिराखेको तपाईँको गोलबारीको माटो, यो देशको माटो तपाईँले टेकिराखेको।